Excellence,
connecting community.
सरल्लो नयनाम नितु छन्त्याल।
सरलो नैना मस्मी विक।
एमबीएस बुलेटिनको पाँचौं अङ्कमा यहाँहरूलाई स्वागत छ।
एमबिएस खबर पाँचौँ अङ्कमा यहाँलाई स्वागत छ।
सुन्नुहोस् प्रमुख समाचारहरू। छिमेकी विद्यालयको निमन्त्रणामा सहभागी।
बाल क्लबद्वारा फोहोर व्यवस्थापन।
खेल चाहिँ एकदम रोचक भइरहेको छ है।
84मा हुनुपर्ने निर्वाचन 82मै हुने।
वार्षिक परीक्षा चैत 5 गतेदेखि सुरु।
स्थानीयहरू खेतीपाती गर्नमा व्यस्त।
जन्मोत्सव कोषको स्थापना। अब सुन्नुहोस् पुरा समाचार।
अब समाचार विस्तारमा। छिमेकी विद्यालय महेन्द्र माविले आयोजना गरेको छात्र भलिबल र छात्र बास्केटबलमा हाम्रो विद्यालयले पनि सहभागी जनाएको छ।
खेल चाहिँ एकदम रोचक भइरहेको छ है। मङ्गला मावि 0। खेल चाहिँ एकदम रोचक भइरहेको छ है। मङ्गला मावि 0।
र दीपक माध्यमिक विद्यालयले आयोजना गरेको नृत्य प्रतियोगितामा पनि हाम्रो विद्यालयले उत्साहपूर्वक सहभागी जनाएको छ। बाल क्लब
यस विद्यालयमा गठित धौलागिरी बाल क्लब।
उत्साहपूर्वक सहभागी जनाएको छ। बाल क्लबद्वारा फोहोर व्यवस्थापनका लागि बाटो बाटोमा डुकु बुनेर राखेको छ।
हुनुहुन्छ धौलागिरी बाल क्लबका सचिव गीता छन्त्याल, नमस्कार।
यसले गर्दा विद्यार्थीले सरसफाइ कायम राख्ने र वातावरण स्वच्छता कायम राख्ने भनेर सचेतना जगाएको
बाल क्लबका कार्यक्रमहरू पनि आयोजना गरेका छौँ र महिनाको अन्तिम दिनमा बैठक बसेर कोषमा पैसा पनि जम्मा गरेका छौँ। धन्यवाद।
छ। र यस समयमा स्थानीयहरू खेतीपाती गर्नमा व्यस्त भएका छन्। खेतीपाती आम्दानीको मुख्य स्रोत भएकाले उनीहरू खेत जोत्न, बाली स्याहार सम्भार गर्न आदि कार्यहरूमा सक्रिय भएका छन्।
84मा हुनुपर्ने निर्वाचन 2082मै हुने भएको छ।
प्रत्यक्ष या समानुपातिक दुईटा मात्रै हुन्छ।
विभिन्न पार्टीका नेताहरू हाम्रो गाउँमा भोट माग्नका लागि आइरहेका छन्।
पहिला चाहिँ हामीले दुईटा 21 गते बिहान 7 बजेदेखि फागुन 21 गते बिहिबार बिहान 7 बजेदेखि बेलुका 5।
यस वर्षको वार्षिक परीक्षा 2082 साल 12 महिना 5 गतेदेखि सुरु हुनुभएको छ।
यस वर्षको शैक्षिक सत्र अन्त्य हुन गइरहेको छ। पठन पाठनको गतिविधि के कस्तो हुँदैछ भनेर प्रसङ्गको कुराकानी साथी ललिता छन्त्यालबाट सुनौँ।
नमस्कार सर।
नमस्कार नमस्कार।
अब यो वर्षको सत्र पनि सकिन आँट्यो। पढाइ तथा कोषको सन्दर्भमा तथा अन्य विद्यालय गतिविधि बताइदिनुहुन्छ कि?
कोर्सको सम्बन्धमा भन्नुपर्दा हामीले यसै साता हामीले सक्न गइरहेका छौँ। अब लगत्तै चुनाव पछाडि हामीले प्रि टेस्ट गर्ने प्लान छ भने हामी अभिभावकसँग होम भिजिटमा जाने पनि तर्खर गर्दैछौँ। त्यसै गरी 1-3 कक्षाको लागि हामीले यो निरन्तर मूल्याङ्कन विधि प्रयोग गरेर लगभग सकिसकेका छौँ भने अरूहरूको परियोजना कार्य, प्रयोगात्मक कार्य पनि हामीले सञ्चालन गर्दै आएका छौँ।
हिसाब गरेर हाम्रो जम्मा अमाउन्टहरू निकाल्न सिक्दैछौँ है। ल हेर्नुहोस् त, जसरी हाम्रो आज यहाँ पानी कुलरहरू, मोनिटर, प्रिन्टर, स्क्यानरहरू रहेको छ।
त्यसै गरी हामीले इन्टरेक्टिभ तरिकाले मेटेरियलहरू बनाएर विद्यार्थीहरू रमाउँदै खेल्दै सिक्ने वातावरण पनि विद्यालयमा गराएका छौँ।
त्यसको अमाउन्ट देखाउँछ। जसरी मोनिटरको अमाउन्ट कति देखायो? विद्युत परिपथको बारेमा चाहिँ हामीले किताबमा पढिसकेका छौँ। आज हामीले प्र्याक्टिकली रूपमा यहाँ स्मार्ट बोर्डमा हामीले हेर्नेछौँ है।
विद्यार्थीहरू आफै सिक्ने, आफै रमाउने, आफै खेल्ने, खेलेर सिक्ने हाम्रो मोटो नै छ।
आज हामी पूर्ण विद्युत परिपथ बनाएर खुला विद्युत परिपथ भनेको के हो, बन्द विद्युत परिपथ भनेको के हो, लाइट कसरी बल्छ, स्विचले कसरी काम गर्छ, त्यो हामीले आज स्मार्ट बोर्डमा हेर्नेछौँ।
त्यसै गरी जतिसक्दो विद्यार्थीहरू ल्याबमा परियोजना कार्य, प्रयोगात्मक कार्य गर्न तत्पर हुनुहुन्छ। त्यसै गरी यो स्मार्ट बोर्ड उपलब्ध गराएर हामीलाई आइसिटी बेस लर्निङ गर्नको लागि सहज गराउनु हुने विशाल सन्त्यालज्यूलाई पनि हामी त्यसलाई सम्झन चाहन्छौँ।
ल हेर्नुहोस्, यहाँ चाहिँ हामीलाई विद्युत परिपथ पूर्ण गर्नको लागि हामीलाई के के चाहिन्छ भन्दा एउटा वायर चाहिन्छ, तार, अनि हामीलाई ब्याट्री चाहिन्छ, हामीले किताबमा पढेअनुसार, त्यसपछि एउटा लाइट बल्ब चाहिन्छ, अनि हामीलाई स्विच चाहिन्छ है। हामीले चाहिँ ल हेर्नुहोस् है, अब हामीले चाहिँ यो विद्युत परिपथ पूर्ण गरेर हामीले चाहिँ के गर्छौँ त भन्दा यहाँ लाइट बालेर हेर्छौँ है।
अब यसै सन्दर्भमा विभिन्न स्थानीय प्रविधिहरू पनि हामीले शुक्रबारे कार्यक्रम अन्तर्गत हामीले सञ्चालन गर्दै आइरहेका छौँ।
ल हेर्नुहोस्, हामीले चाहिँ के गर्छौँ अब सबभन्दा पहिला हामीलाई के।
सिप सिकाइको लागि हामी यो कार्य गर्दै आइरहेका छौँ। त्यसै गरी पिकनिक, टुरका कुरा, फिल्ड ट्रिपका कुराहरू भए, त्यस्तै म्यागजिनहरू, मधुपर्क होइन, त्यस्तै अरू पत्र पत्रिकाहरू पनि हामीले चाहिँ हुलाक मार्फत यहाँ उपलब्ध गराउँदै आइरहेको छौँ, जसले पढ्ने वातावरण सिर्जना गरोस् भन्ने हाम्रो उद्देश्य हो। को कुराहरू भए, आरओ प्युरिफायरका कुराहरू भए, अटोमेटिक बेल वा ई एटेन्डेन्सको कुराहरू हामी आइसिटी बेस स्मार्ट स्कुल बनाउने तर्खरमा गइरहेका छौँ भने हामीले एजुटेकसँग र लर्नकोसँग सहकार्यमा हामीले सर्भर बेस कम्प्युटर तथा लाइब्रेरीमा लुमा भयो हैन, सिकाइ चौतारी, इपद इत्यादिहरू पनि हामीसँग छ। 300 एमबिपिएस इन्टरनेट, त्यस्तै स्मार्ट टिभी पनि हामीले जडान गरेका छौँ। अब हाम्रो भावी योजनामा प्रत्येक क्लासमा यस्तै स्मार्ट बोर्ड तथा CCTV, two way CCTV, audio visual सहितको CCTV राख्ने तर्खर गर्दै गएका छौँ भने विद्यार्थीहरूलाई पनि हामीले बेला बेलामा यस्ता किसिमका गतिविधिहरू के कसरी गर्न सकिन्छ भनेर अभिभावकहरूलाई पनि अन्तर्क्रिया गर्दै हामीले सबैलाई सहयोग तथा सुझावको अपेक्षा गर्दछौँ।
हामी अब बाल शिक्षामा के कस्ता सिकाइ सामग्रीहरू
धन्यवाद।
धन्यवाद।
भइरहेको छ बताइदिनुहोस् न।
धन्यवाद। हामीले चाहिँ गुणस्तरीय शिक्षा र सर्वाङ्गीण विकासका लागि बालबालिकाहरूलाई पढ्न र लेख्नमा भन्दा पनि विभिन्न शैक्षिक सामग्रीहरू निर्माण गरेर प्रयोग गरेर सिकाइरहेका छौँ।
साथै हामीले हाम्रो बालबालिकाहरूको शारीरिक, मानसिक, सामाजिक र भाषिक विकासको लागि विभिन्न खेलहरूको माध्यमबाट सिकाइलाई प्रभावकारी बनाउन गइरहेका छौँ।
त्यसपछि कुन हो? येल्लो। कुन कलर हो नानी? पर्पल कलर भन्नुहोस्। त्यसपछि स्काई ब्लू। त्यसपछि यो कुन कलर हो? कुन कलर हो यो? ताली बजाइदिनुहोस्।